एकपटक यी दुई तस्बिरलाई राम्रोसँग हेर्नुहोस् है त। पहिलो तस्बिरले नेपालको CWC league 2 अन्तर्गत करेन्ट पोजिसनलाई देखाउँछ भने दोस्रो तस्बिरले नेपालले खेल्ने ICC T20 world cup क्वालिफायरका टिमहरूलाई देखाउँछ। यस्तै धेरै खेलहरू नेपालले यस वर्ष खेल्दैछ। तपाईँलाई लाग्यो होला हामीले यो तस्बिर नै किन देखायौँ भनेर। यो नेपाली क्रिकेटको लागि मुख्य टार्गेट हो। CWC league 2 अन्तर्गत 2025मा अब नेपालले 8 खेल खेल्न बाँकी छ भने T20 world cup qualifier पनि नेपालले खेल्न बाँकी नै छ। क्वालिफायर अक्टोबर 1 देखि अक्टोबर 17 सम्म ओमनमा आयोजना गरिनेछ। अनि यी सम्पूर्ण खेलहरूमा सफलता प्राप्त गर्न कोच मात्र परिवर्तन गरेर पुग्दै पुग्दैन, अझ धेरै कुराहरू परिवर्तनको खाँचो छ। आउनुहोस् नेपाली क्रिकेटमा नगरी नहुने परिवर्तनलाई केलाउने कोसिस गरौँ आजको यस भिडियोमा। Let's start the video. Nepali क्रिकेटको सर्वाङ्गीण विकासका लागि नभई नहुने परिवर्तनहरू निम्नअनुसार छन्। पहिलो, प्रिपरेसन फर अपकमिङ गेम्स। दोस्रो, फर्मेट अनुसारको प्लेइङ 11। तेस्रो, टियु ग्राउन्डको छिटो निर्माण गरी राम्रा टोलीहरूसँग खेल खेलाउने। चौथो, फर्मेट अनुसारको क्याप्टेन्सी। र पाँचौँ, ब्याटिङ र बलिङको लागि एक्स्ट्रा कोचिङ। Let's explain. पहिलो, preparation for upcoming games. Practice makes man perfect भने झैँ नेपालले T20 world cup क्वालिफायरको लागि अक्टोबर 1 देखि अक्टोबर 17 सम्म एसियन EAP qualifier खेल्नेछ, जसमा रहेका 9 टिमहरूमध्ये 3 टिम मात्रै वर्ल्ड कपका लागि छनौट हुनेछन्, जहाँ ओमन, UAE, PNG, Qatar जस्ता बलिया टोलीहरू पनि रहेका छन्। यी टोलीहरूबाट नेपाललाई टप 3मा फिनिस गर्न त्यति सजिलो भने पक्कै हुने छैन। त्यसका लागि नेपालले राम्रो प्रिपरेसन गर्नुपर्नेछ। क्यानले इन्डिया र अस्ट्रेलियामा नेपाली टोलीको प्रिपरेसनको लागि प्लानिङ गरेको छ। सरकार तथा क्यानले क्रिकेटको विकासका लागि थुप्रै लगानीहरू गरिरहेका छन्, तर खेलाडीहरूले पनि इन्टेन्ट देखाउनु अत्यन्तै जरुरी छ। खेलाडीहरूले आफूलाई इम्प्रुभ गरी टिमलाई सफलता दिलाउन सकेको खण्डमा देश र सरकारको यो सम्पूर्ण लगानी सार्थक साबित हुने थियो। दोस्रो, फर्मेट अनुसारको प्लेइङ 11। नेपाली टोलीमा अहिले T20 र ODI दुवै फर्मेटका लागि एउटै प्लेइङ 11 रहेको छ। केही सानो चेन्ज भए तापनि लगभग प्लेइङ 11मा एउटै देखिन्छ, तर खेलाडीहरूको क्वालिटी फरक फरक हुन जान्छ, जसले गर्दा T20 खेल र ODI खेलका लागि एउटै खेलाडीहरू उपयुक्त नहुन सक्छन्। जस्तै दिपेन्द्र सिंह ऐरी ODI खेलका लागि उपयुक्त विकल्प नहुन सक्छन्, त्यस्तै भीम सार्की T20 लागि उपयुक्त विकल्प नहुन सक्छन्। यस्ता धेरै उदाहरणहरू रहेका छन्। यसलाई परिवर्तन गर्नु अत्यन्तै जरुरी रहेको छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ टियु क्रिकेट ग्राउन्डको छिटो निर्माण गरी ठुला टिमहरूलाई खेल्न बोलाउनु। जब फ्लोर लाइटमा खेल हुन्छ तब ठुला ठुला टोलीहरू पनि खेल खेल्नका लागि आउन इच्छुक हुन्छन्। नेपाल प्राकृतिक दृष्टिले पनि एउटा सुन्दर मुलुक हो, त्यसकारण राम्रो सुविधा भयो भने हामीले राम्रो टिमलाई बोलाउन सक्नेछौँ। त्यसकारण जति सक्दो छिटो टियु क्रिकेट ग्राउन्डको निर्माण सम्पन्न गरी राम्रा टोलीहरूसँग क्रिकेट खेलाउन सकेको खण्डमा नेपाली क्रिकेटको विकास असम्भव छैन। चौथो, फर्मेट बमोजिम कप्तान। रोहित पौडेल नेपालको सबै खाले फर्मेटका लागि क्याप्टेनसिप गर्छन्, तर उनले विभिन्न समयमा आफ्नो क्याप्टेनसिपबाट टिमले राम्रो नतिजा निकाल्न सकिरहेका छैनन्। त्यसकारण उनलाई ODI तथा T20 एक फर्मेटका लागि क्याप्टेन बनाई दोस्रो फर्मेटका लागि अन्य खेलाडीहरूलाई क्याप्टेन नियुक्ति गर्न सकिन्छ। यदि दुई खेलाडीहरू क्याप्टेन भए भने उनीहरू एकअर्कासित पनि मोटिभेट हुन्छन्, जसले गर्दा सम्पूर्ण खेलाडीहरूले पनि अवसर प्राप्त गर्छन्, जसले गर्दा उनीहरूको मोटिभेसन पनि बढेर जान्छ। त्यस्तै अन्तिम नम्बरमा रहेको छ हाम्रो ब्याटिङ र बलिङको लागि एक्स्ट्रा कोच। नेपालका लागि सबैभन्दा ठुलो कमजोरीको विषय भनेको ब्याटिङ हो। नेपालको सम्पूर्ण खेलहरूमा ब्याटिङ कोल्याप्स भइरहेको हुन्छ। पछिल्लो समय CWC लिगमा नेपालले केही इम्प्रुभ गरे तापनि तर मिडल अर्डरको ब्याटिङ युनिट उस्तै नै थियो। नेपालले ब्याटिङ तथा बलिङका लागि एक्स्ट्रा कोचिङ क्लासहरू सिर्जना गर्नुपर्ने देखिन्छ, जसले गर्दा खेलाडीहरूमा ब्याटिङ स्किल डेभलप भई जस्तोसुकै परिस्थितिमा पनि क्रिकेट राम्रोसँग खेल्न सक्छन्। अलिकति प्रेसर हुनसाथ खेलाडीहरू कोल्याप्स भई आउट हुने नेपालका खेलाडीहरूको बानी रहेको छ। यसलाई पनि परिवर्तन गर्नु अत्यन्तै जरुरी छ। तपाईँलाई के लाग्छ, नेपाली टोलीको थप विकासका लागि अरू के के कदम चाल्नु पर्ला? आफ्नो प्रतिक्रिया दिनुहोस् र नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानल क्रिकेट बुक बाई सुमनलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।